ए गजुरेल।
महाराजा र होस्टको प्रवेश भइसकेको छ। होस्ट आउँदै हुँदै
नमस्कार,
स्वागत छ महाराजजी तपाईँलाई।
धन्यवाद, नमस्कार।
यता होस्टलाई पनि स्वागत छ।
नमस्कार। अब कता यहीँ हो कि?
हजुर हजुर।
अहिलेको टेलिभिजन कमेडी सोको सबैभन्दा लोकप्रिय सो कमेडी दरबारका महाराजा र होस्टको इन्ट्री भएको छ। म बिचमा आसन ग्रहण गरिदिनु हुनका लागि महाराजा र आदरणीय होस्टलाई अनुरोध गर्छु। र हामीले देखिसकेका छौँ नेपाली कमेडी सोको सबैभन्दा लोकप्रिय सो कमेडी दरबारका नयाँ महाराजाको रूपमा वरिष्ठ हास्य अभिनेता मनोज गजुरेललाई पाएका छौँ। त्यसै गरी हामी बीच नयाँ होस्टको रूपमा सजिना खनाललाई पाएका छौँ। यहाँहरूलाई विशेष welcome कमेडी दरबारमा। नेपाली कलाकारिता क्षेत्रमा मनोज गजुरेल नाम सायदै धेरै परिचय दिइराख्नु पर्दैन र होस्ट सजिना खनाल को हुनुहुन्छ म थोरै उहाँको परिचय दिन चाहन्छु। यद्यपि उहाँ पनि आफ्नो क्षेत्रमा।
फेरि पनि विशेष धन्यवाद। अघि दाईको नाम रिभिल गर्नु हुँदैन थियो, दिदी पनि आउनु भएको थिएन, ठ्याक्कै मिल्यो। अघि दिदी आइपुग्नु भएको थिएन, ठ्याक्कै मिल्यो, फेरि बोल्न पाइहाल्यो। अब दाईले अघि मिठा शब्दहरूले भन्नुभएको छ, शब्द खेलाउन जान्ने दाई हुनुहुन्छ मभन्दा पनि। मिठो शब्द मिठो तरिकाले मिठो ढङ्गबाट दाईले जसरी भन्नुभएको छ त्यही हिसाबले दाजुभाइको सहमतिमै ल म अब सम्हालेँ, तपाईँ सम्हाल्नुहोस् भनेको अवस्था हो। त्यही भएर त म यहाँ आएँ। दिदी ठ्याक्कै आइपुग्यो, दिदीलाई धेरै धेरै धन्यवाद।
Thank you so much, Vicky Dai. Namaste yaar सबैजनालाई। I am Sajina Khanal, Miss Supranational Nepal 2024. अनि I am very much grateful हजुरहरूले मलाई यति माया गरेर बोलाउनु भयो। Shraddha di, we have a very funny story. Have we met?
हाम्रो सो नेपालीमा छ।
Okay. So Shraddha di र मैले कसरी भेटेको चाहिँ it's a अलिक फनी स्टोरी छ, तर अहिले नभन्नु होला है,
हुन्छ, पछि भन्दा नि
पछि कुनै दिन सुनौँला। हस्, हुन्छ। सो हजुर सबैजनालाई एकदमै ठुलो thank you. अनि सुनमा सुगन्ध ल्याएको जसरी मैले पनि यो कमेडी दरबार सोमा चाहिँ एउटा सुगन्ध ल्याउन सकौँ भनेर चाहिँ म आशा गर्छु। Thank you so much.
आजको यस घोषणा सभाका मुख्य वक्ता ऋषिजी, किनभने जसले धेरै बोल्छ त्यसलाई मुख्य वक्ता भन्छ कि नेपालमा।
दिदीसँग बसेर धेरै कुरा सिक्ने पाएँ, ती बसेर गफ गरिन्थ्यो धेरै कुरा। तर दिदीलाई आज टाइम निकालेर आइपुग्नु भयो, दिदी खोइ भन्दा अघि गफ हुँदै थियो, दिदी आइपुग्नु भयो। त्यो आफ्नो काम आफ्नो प्रति कलाकारले जहिले पनि एउटा ठाउँ राखिरहनुपर्छ, जतिसुकै गाह्रो भए पनि आइदिनुपर्छ अब गर्ने, किनकि अगाडि बढ्ने त्यसैले नै हो हामीले। अनि त्यही नै हो प्रक्रिया, त्यही नै हो, कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। त्यही कामले नयाँ चिज, नयाँ सृजना, नयाँ शक्ति, नयाँ पावर आउँछ, त्यही नै हो। अरू कुरा त त्यही हो। मेरो पनि फेरि कस्तो जे हो त्यो बोलिदिने बानी भएको हुनाले जे हो त्यही नै भन्ने हो, अरू त के छ र, लुकाउने कुरै छैन, तनाव लिने कुरै छैन, अगाडि बढ्ने हो, राम्रो चिज गर्ने हो। सबैलाई धेरै धेरै धन्यवाद। यो यात्रा एकदम गजबको भयो, मजा आयो, राम्रो टिम पाएँ, 26जना। एउटा नाटक गर्दा जसरी मैले टिम पाउँछु मण्डलामा, त्यस्तै यहाँ राम्रो टिम पाएँ, परिवार पाएँ, सधैँ साथ हौसला चाहिरहन्छ, दिने लिने सबै गरिरहन्छ, भुलचुक लेनदेन। Thank you so much.
नमस्कार है पत्रकार साथीभाइहरूमा। अब यो मैले बोल्ने काम चाहिँ खासै म किन गर्दिनँ भने ऋषि सर छेउमै हुनुहुन्थ्यो, ऋषि सर धेरै बोल्नुहुन्छ, त्यही भएर ऋषि सरलाई पनि जिम्मा लगाएको मैले चाहिँ। अब सबैले बोल्दै गयो भनेदेखि फेरि बिजनेस चाहिँ कसले गर्ने भन्ने कुरा आयो क्या। अनि म चाहिँ बिजनेस गर्नमै छु होइन, बोल्ने काम चाहिँ म खासै त्यति साह्रो रुचाउँदिनँ पनि, बिस्तारै बोलेर चाहिँ बिजनेस गरौँ र बिजनेस गरेर नै सोहरू ल्याउँ भन्ने चाहिँ जाँदैछु म चाहिँ। अब यो सो चाहिँ हामी 104 भाग पछाडि मात्रै विश्राम गर्छौँ जस्तो लाग्दैछ मलाई चाहिँ। यो 26बाट कन्टिन्यू जान्छ यो सो, एकैचोटि 104 भाग पुग्छ अनि मात्रै हामी अलिकति 2-3 महिना जति विश्राम गर्छौँ जस्तो लाग्छ। कि विकी र सरदारले के भन्न खोज्दैछ मैले बुझिनँ है, पछाडि खासा खुसो गर्दैछ। अब मेरो हिसाबले चाहिँ 104 भागसम्म चाहिँ यो सो कन्टिन्यू आउँछ। अब बिचमा अथवा एक हप्ता जति ग्याप कुनै कारणले पछि गर्नु परेको खण्डमा त्यो कुरा चाहिँ अर्कै कुरा हो। अब अहिले चाहिँ हाम्रो 27बाट कन्टिन्यू सो जान्छ।
डिजिटल ओएसआर रियालिटीबाट र टिभी प्राइम टिभीबाटै जान्छ। कन्टिन्यू चारवटा सिजन चाहिँ हामीले गरिसकेर चाहिँ अनि हामी अलिकति 3 महिना जति ब्रेक गरौँ भन्ने हाम्रो चाहिँ एउटा प्लान छ। अब यति नै भन्छु म, खासै धेरै चाहिँ बोल्दिनँ यस्तो मिडियातिर पनि है। अब सोहरू आइरहेको छन्, अरू पनि कमेडी सो धेरै आउँदैछ। अनि फेरि अरू चाहिँ के भन्नु र, ल ठिकै छ, यति भन्दै नमस्कार है।
धेरै धेरै धन्यवाद ओम दाईलाई। र भनिसक्नु भएको छ एपिसोड कहिलेसम्म जाला भन्ने कुरा, यद्यपि त्योभन्दा अगाडि पनि जान सक्छ, साथीहरूले फेरि त्यही समय होइन होला होइन दाइ। र अहिले 26 आएको छ, त्यो भनेको अझ 1.5 वर्ष त कम्ती पनि जाने देखियो। र आसन ग्रहणको लागि अनुरोध गर्छु चलचित्र पत्रकार सङ्घका महासचिव रघुनाथ सापकोटाज्यूलाई, त्यसै गरी अग्रज पत्रकार म आशिष अधिकारीलाई देखिरहेको थिएँ यहाँलाई पनि। र अतिथिको रूपमा एकजना वक्ता हुनुहुन्छ, हामी अहिले पनि आसन ग्रहण गराएको थिएँ, सायद देखेको छैन। कमेडी दरबारमा धेरै ब्रान्डहरू जोडिने क्रममा हुनुहुन्छ। सुटमालाका राज कार्की कता हुनुहुन्छ, मैले देखेको थिएँ भर्खर, अगाडि आइदिनु होला। र अब पत्रकार साथीहरूको क्वेसन पनि म लिनेछु, कसलाई क्वेसन गर्न चाहनुहुन्छ र नदोहोरिने गरी क्वेसन्स गरिदिनु हुनका लागि अनुरोध गर्छु। त्योभन्दा अगाडि सुटमालाका सिइओ राज कार्कीको भनाइ।
Thank you so much. हामी जस्तो यङ स्टार व्यवसायलाई पनि विक्की जस्तो यङ स्टार कमेडियनले जोड्ने एउटा माहौल बनाउनु भयो र हामीले पनि तपाईँहरूलाई फेसनसँग रहेर, ड्रेससँग रहेर मोटिभेट गर्दा चाहिँ हामीले पनि आफूलाई खुसीको एउटा अभियानको रूपमा लिन चाहन्छु। र मनोज दाईलाई देख्दा चाहिँ झन् सुनमा सुगन्ध भयो। विजय दाईले छोड्ने कुरा थियो, को आउँछ के आउँछ भन्ने एक्साइटेड थियो र विक्कीजीलाई भेट्दा मैले पहिलोपल्ट प्रश्न राखेको थिएँ को आउनुहुन्छ भन्ने कुरा, र विक्कीजीको यो खालको सरप्राइज देख्दा पनि मलाई एकदमै खुसी लाग्यो। किन भन्दा कुनै कुराको चाहिँ पहिले हल्ला गर्नुभन्दा पछि हल्ला गरेको त्यसले महत्त्व राख्छ भन्ने लाग्छ। त्यसले गर्दा मनोज दाईको त अब हामीले सानैदेखि हेर्दै आएको र कसैले अहिले कमेडियनको कुरा गर्नुहुन्छ भने मनोज दाईको नाम नलिने त कुरै हुँदैन र उहाँहरू जस्तो आउँदा आज सुटमालालाई पनि तपाईँहरूले जोड्ने मौका दिनुभएको छ र मलाई लाग्छ सबै मिडियाकर्मीहरूले अहिलेको सबैले भन्ने कार्यक्रम भनेको धेरै यस्ता खालका कार्यक्रम भए पनि झुक्किएर भन्यो भने पनि मलाई लाग्छ त्यो कमेडी दरबार नै भन्ने छन् र अहिले सबैको मस्तिष्कमा सबै कमेडी दरबार भन्ने खालको एउटा विक्कीजी र सरोजजीले गर्नुभएको छ। तपाईँलाई शुभकामना र नयाँ आउनुहुने र पुरानो सबैले यसलाई माया गर्नुहुन्छ र यसमा यो कार्यक्रम सफल हुनुजेल कुनै खालको नकारात्मक सोच र कुविचार कसैले पनि यसमा प्रभाव पर्दैन जस्तो लाग्छ। अमृत भनेको जहिले अमृत बन्छ र मैले यो कार्यक्रमलाई अमृतको रूपमा हेरेको छु र यो कार्यक्रम अझै सफल र उचाइमा पुगेर धेरै नै कमेडियनहरूले यसलाई एउटा अभिभावक विद्यालयको रूपमा, विश्वविद्यालयको रूपमा हेर्ने मौका पाओस् र जसको लिड गौरी मल्ल दिदी र मनोज दाईले गर्नुहुनेछ र विक्कीजीको चाहिँ अगुवाईमा हुनेछ र तपाईँहरू सबैले यसलाई विद्यालयको, विश्वविद्यालयको कमेडी दरबारको रूपमा र तपाईँलाई हेर्दा भोलि आउने कलाकार कमेडियनसँग सपना देख्नेहरूले पनि एउटा सपनाको घरको रूपमा यसलाई चाहिँ पुर्याउनुहुन्छ भन्ने शुभकामना दिँदै भोलिका दिनमा पनि तपाईँहरूको यो कार्यक्रममा सुटमाला र राज कार्की सधैँ तपाईँहरूको साथमा रहन्छ भन्ने प्रतिबद्धता सायर गर्दै फेरि पनि शुभकामना, शुभकामना, शुभकामना। Thank you so much.
धेरै धेरै धन्यवाद। त्यति धेरै त्यो नहुँदो रहेछ नयाँ मान्छेलाई देख्दाखेरि नयाँ मात्रै, तर होस्टको रूपमा सजिना खनाल र विक्की अग्रवाल हुनुहुन्छ। अबको एपिसोडबाट दुईजना होस्ट हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। अब तपाईँ डिरेक्टर मात्र होइन होस्ट पनि हो, त्यसको लागि देखिनुपर्छ, सधैँ पर्दा पछाडि बसेर हुँदैन। ओके, अब क्रममा अहिलेसम्मको यात्राको कुरासँगै अबको यात्रा कस्तो हुन्छ, त्यो होस्ट जस्तो अहिलेसम्म देखिरहेको होस्टमा अब दुईजना आएपछि केही न केही फरक त पक्कै हुन्छ होला, ती कुराहरू।
Thank you so much Gopi sir. र अघि श्रद्धाले भने जस्तै हाम्रो यो कमेडी दरबार हिट हुनपछि हामी सबैको पनि हात छ, तर त्यसको एउटा अङ्ग चाहिँ मिडिया हो जस्तो पनि लाग्छ मलाई है। त्यसको लागि thank you so much. हरेकचोटि हरेक प्रोजेक्टलाई हजुरहरूले हाम्रो सिरियसली लिएर आइदिनु भएको छ होइन, यसलाई चाहिँ पब्लिस गर्नुपर्छ है, यो कुरा चाहिँ पुग्नुपर्छ भनेर हजुरहरूले हाम्रो प्रोजेक्ट जतिवटा पनि छ त्यसलाई सिरियसली लिइदिनु भएको छ अहिलेसम्म, त्यसको लागि thank you so much. र गौरी दिजूको कुरा गर्नुपर्दा चाहिँ आज गौरी दिजूको ममको हेल्थ एकदमै अलिकति अप्ठ्यारो अवस्थामा हुनाले गर्दा गौरी दिजू तर पनि आइदिनु भयो, त्यसको लागि thank you so much Gauri दिजू। र मनोज सर त अब हामीलाई जन्माएको उहाँ लेजेन्डै हुनुहुन्छ, उहाँसँगै काम गर्नु पाउँदा मभन्दा धेरै एक्साइटेड कोही छैन होला, किनभने म नेपाल आउँदा नै मेरो सबसे पहिलो भेटै मनोज सरसँग भएको हो। सो अहिले उहाँसँगै काम गर्न पाउँदा चाहिँ एकदमै आफूलाई खुसी लागिरहेको छ। विजय दाई त अब विजय दाईसँग हामीले एउटै यो एउटा कमेडी दरबारको सपना देखेर र कमेडी दरबारको सुरुवाती रूपमा चाहिँ सबसे पहिलो भेट्ने दाई चाहिँ विजय दाई हो। हामी भेटेर चाहिँ सुरुवात गरेको दाई यस्तो यस्तो हो भनेर, र लगायत सबैजना आज मिलेर यस्तो छ 26 एपिसोडसम्म अब के यही हो त, के यही हो त कमेडी दरबार भन्ने। तर अब हामी चाहिँ यहाँ आज प्रेस मिट राखेको कारण चाहिँ होइन, कमेडी दरबार अब यो मात्रै होइन, कमेडी दरबार अझै यसको पोटेन्सियल धेरै छ भनेर चाहिँ 27औँ एपिसोडबाट हामीले देखाउने एउटा हामीले ट्राई गरेको छौँ। र यही भन्दै अरूहरूको कतिवटा क्वेसन यो पनि आइरहेको थियो कि के अब कमेडी दरबार बन्द भएको हो त, अब के 26वटा एपिसोडपछि कमेडी दरबार कन्टिन्यू हुँदैन त भन्ने प्रश्न छ। र त्यो प्रश्नको आन्सर पनि म के भन्न चाहन्छु भने होइन, कमेडी दरबार 27औँ एपिसोडबाट फेरि नयाँ ऊर्जासँगै हामी फेरि आउनेछौँ है। र यो नै इन्फर्मेसन दिँदै कन्टिन्यू नै हुनेछ है। र यही इन्फर्मेसन दिँदै मलाई कस्तो एक्साइटमेन्ट छ कि अब मनोज सरको के छ धारणा हाम्रो यो प्रोजेक्टको बारेमा, किनभने छलफल हुन अझै गफ गर्न उहाँको भिजन सुन्न बाँकी नै थियो र आज यही मञ्चमा सुन्ने एउटा अवसर पाएको छु। सो यो माइक मैले हाम्रो मनोज दाईले दिन लागेको हो। अझै क्युरियोसिटी राख्ने हो त? त्यसो भए हाम्रो नयाँ सञ्चालिका सजिना खनालको पनि वाणीहरू सुन्नु लागि सबैजना एक्साइटेड होला, कस्तो चाहिँ बोलिन्छ त, कस्तो छ उहाँको वाणी भन्ने होला त। मैले यो माइक उहाँलाई ह्यान्डओभर गरेँ है त।
Thank you so much, Vicky Dai. नमस्ते यहाँहरू सबैजनालाई। I am Sajina Khanal, Miss Supranational Nepal 2024. अनि I am very much grateful हजुरहरूले मलाई यति माया गरेर बोलाउनु भयो। Shraddha di, we have a very funny story. Have we met?
हाम्रो सो नेपालीमा छ।
Okay. So Shraddha di र मैले कसरी भेटेको चाहिँ it's a अलि फनी स्टोरी छ, तर अहिले नभन्नु होला है,
भन्नु भन्नु। हुन्छ, पछि भन्दा नि।
पछि कुनै दिन सुनौँला। हस्, हुन्छ। सो हजुर सबैजनालाई एकदमै ठुलो thank you. अनि सुनमा सुगन्ध ल्याएको जसरी मैले पनि यो कमेडी दरबार सोमा चाहिँ एउटा सुगन्ध ल्याउन सकौँ भनेर चाहिँ म आशा गर्छु। Thank you so much.
आजको यस घोषणा सभाका मुख्य वक्ता ऋषिजी, किनभने जसले धेरै बोल्छ त्यसलाई मुख्य वक्ता भन्छ कि मैले पनि। वास्तवमा यो कमेडी दरबारको एउटा पात्र महाराजा भनेर मलाई साथीहरूले यहाँ यो मञ्चमा राख्नुभयो, तर यो कमेडी दरबारको दरबारभित्रको पनि खास महाराजा चाहिँ ऋषिजी हुनुहुन्छ। उहाँले यो परिकल्पना, यो प्लेटफर्म नदिनु भएको भए यो कमेडीले यति सफल हुँदैन थियो जस्तो लाग्छ मलाई। यहाँलाई धेरै धेरै धन्यवाद ऋषिजी। अब कमेडी दरबारलाई अगाडि कसरी बढाउने भनेर विकीले प्रश्न गरिरहेको बेला यो बारेमा हामी सबै चिज अहिले एक्सपोज गर्नु हुँदैन। रिभिल भन्ने शब्द हुन्छ नि एउटा, नेक्स्ट टाइम हामी रिभिल गर्छौँ। तर एउटा चिज चाहिँ मैले क्लियर गर्नै पर्ने भयो। अघि गौरी दिदीले नि भन्नुभयो, विकीले नि भन्नुभयो, हामी सबै तपाईँले जन्माएका मान्छे हौँ, यसमा मेरो कुनै योगदान छैन। यो उहाँहरूकै क्षमता, उहाँहरूकै प्रतिभा, उहाँहरूकै योग्यताले कलामा र शरीरमा चाहिँ उहाँहरूको बाबुआमाकै योगदान हो, मेरो होइन। विजयजी यहाँ अगाडि हुनुहुन्छ। सबै साथीहरूले विजयजीलाई मिस गरिरहेका छौँ, उहाँ नहुँदा कस्तो होला भनिरहनु भएको छ।